जलवायु परिवर्तनको असर, कर्णालीका हिमाली जिल्लाहरूमा समेत डेंगी, औलो र कालाजारका बिरामी भेटिन थाले।
कर्णाली करिडोर अन्तर्गत खुलालु खण्डका 9वटा पक्की पुलको काम अझै अघि बढ्न सकेन, डिजाइन अनुमतिमै समस्या।
अवैध लागु औषध सहित कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशबाट एकै दिन 7 जना पक्राउ। लागु औषध कारोबार बढेपछि प्रहरीले सक्रियता बढायो।
एम्बाप्पे र डेम्बेलेको गोलमा मोरक्कोलाई हराउँदै फ्रान्स विश्वकप फुटबलको सेमी फाइनलमा। दोस्रो क्वार्टर फाइनलमा स्पेन र बेल्जियम भिड्ने। हिमाल पहाड तराई जोड्छौँ सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी, रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला, यसै गरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीको हिमाली जिल्ला कालीकोटमा पनि लामखुट्टेको टोकाइबाट लाग्ने रोग डेंगी, औलो र कालाजारका बिरामी भेटिन थालेका छन्। विगतमा तराई र पहाडका जिल्लामा मात्र देखिने गरेको लामखुट्टेका कारणले लाग्ने रोग केही वर्ष यता भने हिमाली जिल्लामा देखिन थालेको छ। जिल्लामा आर्थिक वर्ष 82-83 मा लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी, औलो र कालाजारका 19 जना बिरामी भेटिएका छन्। जिल्ला स्वास्थ्य सेवा कार्यालयका जनस्वास्थ्य अधिकृत कटक बहादुर महतले डेंगीका 10, कालाजारका 8 र औलोका एक एक जना बिरामी भेटिएको बताउनुभयो। जिल्लाका 9 पालिका मध्ये 6 पालिकामा डेंगी, औलो र कालाजारका बिरामी भेटिएको उहाँको भनाइ छ। खाडाचक्र नगरपालिका डेंगीका 8, त्यस्तै पलाता गाउँपालिकामा 1, नरहरिनाथ गाउँपालिकामा 1 जना बिरामी भेटिएका छन्। यसैगरी कालाजारका खाडाचक्र नगरपालिकामा 2, पचालझना गाउँपालिकामा 2, राजकोट नगरपालिका, शुभकालिका गाउँपालिका, पलाता गाउँपालिका र नरहरिनाथ गाउँपालिकामा एक एक जना नयाँ बिरामी भेटिएका छन्। औलो रोगका बिरामी खाडाचक्र नगरपालिकामा 2 तथा 2मा 1 जनामा भेटिए पनि आयातित बिरामी भेटिएको उहाँको भनाइ छ। जलवायु परिवर्तनका कारणले तापक्रम बढ्दै जाँदा पहिले चिसो मानिने क्षेत्रमा लामखुट्टे बाँच्न र प्रजनन गर्न सक्षम भएका र जिल्लाबाट धेरै मानिसहरू तराईका जिल्लाबाट आउन जाने गरेका कारण पनि पछिल्लो चरणमा डेंगी, औलो र कालाजारका बिरामी भेटिने गरेको जिल्ला स्वास्थ्य सेवा कार्यालयका प्रमुख रत्नवीर सुनारले बताउनुभयो। विशेष गरेर जिल्लामा तल्लो भेगका कर्णाली नदी र तिला नदी किनार आसपासका क्षेत्रमा लामखुट्टेका बाट सर्ने रोगका बिरामीहरू भेटिएका छन्।
कर्णाली करिडोर अन्तर्गत खुलालु सली सल्ला खण्डमा निर्माण हुनुपर्ने 9वटा पक्की पुलको काम सम्झौता अनुसार निर्माणको अन्तिम मिति सकिसक्दा पनि सुरु हुन सकिरहेको छैन। 79 साल असारमा डिजाइन एन्ड बिल्ड प्रक्रिया अन्तर्गत ठेक्का लागेका अधिकांश पुलको अन्तिम डिजाइन सडक विभागबाट समयमै स्वीकृति हुन नसक्दा निर्माण कार्य प्रभावित भएको बताइएको छ। हिल्सा सिमकोट सडक योजनाका प्रमुख बेलबहादुर नेपालीले कालीकोट खण्डको खुलालु खोला, सान्नीघाट खोला, पुगाड खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले 4 वर्षपछि मात्र सडक विभागबाट डिजाइन स्वीकृति गराएको पाइएको बताउनु भएको छ। डिजाइन स्वीकृति भए पनि निर्माण कार्य भने अझै सुरु हुन नसकेको उहाँको भनाइ छ। उहाँले निर्माण कम्पनीले तयार पारेको डिजाइन सडक विभागले पटक पटक संशोधनका लागि फिर्ता पठाएकाले पनि प्रक्रिया लम्बिएको बताउनु भएको छ। यो 3 पुल निर्माणका लागि हिल्सा सिमकोट सडक योजनाले 79 असार 30 गते सम्झौता गरी 82 असोज 30 भित्र काम सम्पन्न गर्ने भनिए पनि काम भने सुरु हुन सकेको छैन। यी पुल निर्माणका लागि 18 करोड 28 लाख रुपियाँमा ठेक्का सम्झौता भएको हो। यस्तै बाजुरा र हुम्ला खण्डका 6वटा पुल निर्माणको जिम्मा पाएको लुम्बिनी सिंह जेबीले सबै पुलको डिजाइन सडक विभागमा पेश गरे पनि हालसम्म 4वटा मात्रैको स्वीकृति पाएको छ भने काम सुरु हुन बाँकी रहेको बताइएको छ।
अवैध लागु औषध सहित प्रहरीले एकै दिन कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशबाट 7 जनालाई पक्राउ गरेको छ। सुर्खेत, बाँके, बर्दिया र कञ्चनपुरबाट गरी प्रहरीले एकै दिन 7 जनालाई नियन्त्रणमा लिएको हो। जस अन्तर्गत सुर्खेतको पञ्चपुरी नगरपालिका 11बाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 ग्राम 980 मिलिग्राम सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्यही नगरपालिका 3 तोकमा बस्ने 29 वर्षीय निराजन चपाई र त्यही नगरपालिका 2 पलैटे बस्ने 30 वर्षीय धनीराम रेग्मी रहेका छन्। अस्थायी प्रहरी पोस्ट तातापानीबाट खटिएको प्रहरीले कैलालीबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02 003 प 404 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई लागू पदार्थसहित पक्राउ गरेको हो। यस्तै बर्दियाको बडियाताल गाउँपालिका 8 नयाँ बस्तीबाट अवैध लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित एकजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सुर्खेतको गुर्बाकोट नगरपालिका 14 गुमीका 24 वर्षीय वीरेन्द्र परियार रहेको प्रहरीले जनाएको छ। उनको साथबाट 12 ग्राम 630 मिलिग्राम लागू औषध समेत बरामद गरेको प्रहरीले जनाएको छ। यस्तै प्रहरी चौकी कालिकाबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनीहरूलाई पक्राउ गरेको जनाएको छ। यसैबीच बाँके खजुरा गाउँपालिका 2 पुलचोकबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 950 मिलिग्राम सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्यही ठाउँ बस्ने 27 वर्षीय सुनिल बुढाथोकी र 20 वर्षीय विजय सुनार रहेका छन्। उता कञ्चनपुरको भीमदत्त नगरपालिका 4मा डेरा गरी बस्ने बेतकोट नगरपालिका 1 पिपलथला घर भएका 22 वर्षीय गोविन्द बहादुर साउदलाई पनि लागु औषधसहित प्रहरीले पक्राउ गरेको छ। यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिका 18 भगतपुर बस्ने 22 वर्षीय कमल दमाई समेत दुईजनालाई अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 2 ग्राम 40 मिलिग्राम सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेश सभाले थारू समुदायका प्रथा जनित परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने बारे व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। थारू समुदायका मौलिक परम्परा, संस्कृति तथा सामाजिक अभ्यासको संरक्षण र प्रवर्धनका लागि कानूनी आधार तय गर्ने उद्देश्यले यो विधेयक ल्याइएको जनाइएको छ। प्रदेशसभाको 8औं अधिवेशन अन्तर्गत बसेको 18औं बैठकमा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको हो। सभामुख तुलाराम घर्ती मगरले प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेपछि विधेयक सर्वसम्मत रूपमा पारित भएको हो। विधेयकले थारू समुदायमा परम्परागत रूपमा प्रचलित कबिला, गण संरचना, संगठन, चालचलन, रीतिरिवाज, संस्कृति, सम्पदा, मटवा, बरघर तथा भलमन्सा लगायतका मौलिक परम्पराको पहिचान, अभिलेखीकरण, संरक्षण र प्रवर्धन तथा पुस्तान्तरणका लागि आवश्यक कानूनी व्यवस्था गरेको छ। पारित विधेयक अब थारू समुदायको प्रथाजनित परम्पराको संरक्षण तथा प्रवर्धन सम्बन्धी ऐन 2083 का रूपमा लागू हुने भएको छ। ऐन प्रदेशभित्र थारू समुदायको बसोबास रहेका क्षेत्रमा कार्यान्वयन हुने व्यवस्था पनि गरिएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययनमैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क: कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081537546, 081538260। मोबाइल नम्बर 9712091850, 971291950।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 97678 84566।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू: 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीसँगै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला, यसै गरी बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका हिमाली जिल्लाहरूमा समेत डेंगी, औलो र कालाज्वरका बिरामी भेटिन थाले, जलवायु परिवर्तनको असर, कर्णाली करिडोर अन्तर्गत खुलालु खण्डमा नौवटा पक्की पुलको काम अघि बढ्न सकेन, डिजाइन अनुमतिमै समस्या लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेतमा कंग्रेस पनि क्रियाशील सदस्यता अद्यावधिकको पक्षमा उभिएको छ। विशेष महाधिवेशनमा सहभागी नरहेका जिल्ला सभापति खड्कबहादुर पोखरेल सहित कार्यसमिति क्रियाशील सदस्यता अद्यावधिको पक्षमा उभिनु भएको हो। जिल्ला सभापति पोखरेलले क्रियाशील सदस्यता अद्यावधिक गर्नुका साथै केन्द्रीय कार्यालयमा पत्राचार गरेर क्रियाशील अद्यावधिक गर्न समय थप गरिदिन पनि आग्रह गर्नुभएको छ। सुर्खेतका नौवटै पालिकामा क्रियाशील अद्यावधिक गर्ने प्रतिनिधि खटाइएको पनि पत्रमा उल्लेख छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले गत पुस 10 सम्मकै क्रियाशील नवीकरणका आधारमा 15औं महाधिवेशन गर्न माग गरिरहेको छन्।
वर्षायाम सुरु भएसँगै कर्णालीको हिमाली जिल्ला हुम्लाका विभिन्न उच्च पाटनमा भेडा बाख्राको बथान सार्ने क्रम बढेको छ। तल्लो क्षेत्रमा गर्मी बढ्नुका साथै उच्च पाटनमा बुकी घाँस उम्रिसकेकाले पाटनका लागि भेडागोठ लेकतर्फ लाने गरिएको छ। ताजाकोट र उदानचुली गाउँपालिकाको सीमास्थित मदन खोलामा भेडा चराउन पुगेका ताजाकोट गाउँपालिका 5 का दानबहादुर बुढाले अब 5 महिनासम्म त्यही बास हुने बताउनु भएको छ। उच्च पाटनमा मौसम शीतल हुने र घाँस पनि प्रशस्त उम्रने भएकाले हरेक वर्ष यही समयमा भेडीगोठतर्फ लेकतर्फ सार्ने चलन रहेको उहाँको भनाइ छ। मदन खोला क्षेत्रमा मात्रै करिब 3000 भन्दा बढी भेडा बाख्रा चरणका लागि लगिएको छ। चङ्खेली गाउँपालिका 2 का रामबहादुर बुढाले चङ्खेलीको हिमालको फेदीमा पनि भेडा बाख्रा चलाउन लगिएको बताउनु भएको छ।
चालु आर्थिक वर्षको बजेट अन्तर्गत सरकारी भुक्तानी गर्ने अन्तिम दिन गए राति 12 बजेसम्म रहेको थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिनुभन्दा 7 दिन अघि नै सम्पूर्ण खाता बन्द गरी बजेट भुक्तानी निकासा रोक्का गर्नुपर्ने प्रावधान रहेको छ। त्यस व्यवस्थालाई बजेट खर्च रोक्का वा खाता बन्द भनिन्छ। त्यसअनुसार गए राति 12 बजेदेखि खाता बन्द गर्नुपर्ने हुन्छ। त्यस्तो भुक्तानी पालिका, प्रदेश र संघीय सरकार गरी सबै तहका सरकारी निकायको हकमा लागू हुनेछ। हिजोसम्म भुक्तानी हुन नसकेको अवस्थामा आउँदो आर्थिक वर्षको बजेटमा भएको व्यवस्थाबाट मात्रै त्यस्तो खर्च गर्न सकिने महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। हिजोसम्म सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको 19 खर्ब 64 अर्ब 11 करोड बजेटमध्ये 15 अर्ब 31 करोड 97, 31 अर्ब 97 करोड 15 लाख रुपियाँ खर्च भएको छ। यो बजेटको 78% बराबर हो। त्यसतर्फ चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोडको विनियोजित बजेट मध्ये 10 खर्ब 30 अर्ब 42 करोड 84 लाख अर्थात् 87.25%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये 1 खर्ब 63 अर्ब 17 करोड 34 लाख अर्थात् 40% तथा वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख मध्ये 3 खर्ब 38 अर्ब 36 करोड 97 लाख अर्थात् 90.17% बजेट खर्च भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
यही असार 27 गते शनिबारको दिन
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। डाक्टरद्वारा दिइने सेवाहरू छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा।
साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
सूचना। हाल नेपालको विभिन्न स्थानमा कुखुरा लगायत पंक्षीमा लाग्ने बर्ड फ्लू र बंगुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर रोगको संक्रमण देखिएको हुँदा आफ्ना पशु पंक्षीलाई यो रोगबाट जोगाउन विभिन्न कार्यहरू गर्नुहुन सम्पूर्ण कृषकहरूमाझ पशु पंक्षी विकास निर्देशनालय कर्णाली प्रदेशको अनुरोध। कुखुरा, हाँस, अन्य पंक्षी वा बंगुरमा अचानक धेरै संख्यामा बिरामी पर्ने वा मर्ने, दानापानी नखाने वा अन्य असामान्य लक्षण देखिएमा बथानबाट तुरुन्तै अलगै राख्ने, बिरामी वा मरेका पशुपक्षी तथा बंगुरको बिक्री वितरण र ओसार पोसार नगर्ने, मरेको पशुपन्छीलाई प्राविधिकबाट परीक्षण गराई सुरक्षित स्थानमा गहिरो खाडल खनी पुरिदिने, खोरको नियमित सरसफाई गर्ने र जैविक सुरक्षाका उपायहरू अपनाउने। शंकास्पद अवस्था देखिएमा तत्काल नजिकको पशु सेवा कार्यालय वा पशु प्राविधिकलाई जानकारी गराउने। कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पशुपक्षी विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू: पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना। तपाईहरूकै चिरपरिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही असार 27 गते वरिष्ठ टाउको, नसा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर मोहन बेलवासेद्वारा सशुल्क बिरामी चेक जाँच हुने जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, धेरै रिस उठ्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, बरबराउने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच वा प्रयास गर्ने, धेरै भिडभाडमा बस्न मन नपराउने, साथै प्रत्येक दिन बिहान र साँझ हाडजोर्नी, बाथ तथा नशारोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी जाँच हुने जानकारी गराउँदछौँ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्रालि, वीरेन्द्रनगर 6, सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599। सम्पर्क मोबाइल नम्बर 9848039117।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै विभिन्न एफएम रेडियोहरूमा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राहदानी विभागको अगाडि आत्मदाहको प्रयास गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको न्यायको माग गर्दै मुगुवासीले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। नेपालीले महानगर प्रहरीकै अगाडि मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खन्याई आगो लगाउनु भएको थियो। उहाँको शरीरको करिब 60% भाग जलेको र अहिले वीर अस्पतालमा आइसियुमा राखेर उपचार भइरहेको बताइएको छ। यही घटनालाई लिएर काठमाडौँमा रहेका मुगुवासीले सरकार विरुद्ध प्ले कार्डसहित नारा लगाउँदै नेपालीलाई न्याय दिन माग गरेका छन्। उहाँले प्रयोग गर्नुभएको अटो ट्राफिक प्रहरीले लक गरेपछि उहाँले पेट्रोल निकालेर शरीरमा आगो लगाउनु भएको हो।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनाले लगातार दोस्रो दिन दोस्रो रात पनि इरानमाथि व्यापक हवाई आक्रमण गर्दै थप 90वटा सैन्य लक्ष्यमा प्रहार गरेको बताएको छ। यो सँगै अमेरिकी सेनाले दुई रातको अवधिमा इरानका 170वटा सैन्य लक्ष्यमा प्रहार गरेको बताएको बीबीसीले जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमका अनुसार आक्रमणमा इरानका हवाई प्रतिरक्षा प्रणाली, तटीय निगरानी प्रणाली, मिसाइल तथा ड्रोन भण्डारण केन्द्र, नौसैनिक क्षमता लगायतलाई मुख्य लक्ष्य बनाएको थियो।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। कप्तान किलियन एम्बाप्पे र उस्मान डेम्बेलेको गोलसँगै साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026को सेमी फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा सम्पन्न पहिलो क्वार्टर फाइनलमा फ्रान्सले अफ्रिकी देश मोरक्कोलाई 2-0ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। फ्रान्सको जितमा एम्बाप्पे र डेम्बेलेले एक एक गोल गर्नुभयो। फ्रान्सले खेलको 28औं मिनेटमा गोल गर्ने अवसर पाए पनि एम्बाप्पे पेनाल्टीमा चुकेपछि पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 28औं मिनेटमा मोरक्कोका नुसैर मजराईले पेनाल्टी क्षेत्रभित्र फाउल गरेपछि फ्रान्सलाई पेनाल्टीको अवसर पाए पनि एम्बाप्पेको प्रहारलाई मोरक्कोका गोलरक्षक यामिन बुनुले उत्कृष्ट बचाउ गर्दै टोलीलाई तत्काल सङ्कटबाट जोगाउनुभयो। दोस्रो हाफमा भने खेल पूर्ण रूपमा नियन्त्रणमा लिएको फ्रान्सका लागि 60औं मिनेटमा एम्बाप्पेले उत्कृष्ट गोल गर्दै फ्रान्सलाई अग्रता दिलाउनुभयो। यसको 5 मिनेटपछि नै 65औं मिनेटमा उस्मान डेम्बेलेले अर्को गोल थप्दै फ्रान्सको अग्रता 2-0मा पुर्याउनुभयो। त्यसपछि मोरक्कोले खेलमा फर्कने प्रयास गरे पनि फ्रान्सको बलियो रक्षा पंक्ति र गोलरक्षकको उत्कृष्ट प्रदर्शनका कारण गोल फर्काउन सकेन। निर्धारित समयसम्म थप गोल हुन नसकेपछि फ्रान्स सहज जितसहित सेमी फाइनलमा पुगेको हो। यस जितसँगै सन् 2018को विश्वकप विजेता तथा साबिक उपविजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको दोस्रो क्वार्टर फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वार्टर फाइनलमा आउने राति 12:45 बजे स्पेन र बेल्जियम बीच प्रतिस्पर्धा हुनेछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
जलवायु परिवर्तनको असर, कर्णालीका हिमाली जिल्लाहरूमा पनि डेंगी, औलो र कालाजारका बिरामी भेटिन थाले।
कर्णाली करिडोर अन्तर्गत खुलालो खण्डका नौवटा पक्की पुलको काम अघि बढ्न सकेन, डिजाइन अनुमतिमै समस्या।
लागु औषध सहित कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशबाट एकै दिन सातजना पक्राउ। लागु औषध कारोबार बढेपछि प्रहरीले सक्रियता बढायो।
र एम्बाप्पे र डेम्बेलेको गोलमा मोरक्कोलाई हराउँदै फ्रान्स विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश। दोस्रो क्वार्टर फाइनलमा आउने राति स्पेन र बेल्जियम भिड्ने। हस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme energy drink.